म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी लामो समयका सङ्घर्ष, बलिदान र अनुभवहरूबाट खारिएर यहाँ आइपुगेका छौँ। अब पनि काँचा व्यवहार हामीले देखायौँ भने खारिन के हुन्छ हाम्रो? अब सिङ ज्वरो पलाउँछ? खारिनलाई के सिङ पलाउँछ? यहाँ कुममा ज्वरो पलाउँछ? के हुन्छ? अब पनि हाम्रा व्यवहारहरू खारिएका माझिएका भएनन् भने, अब पनि हाम्रा व्यवहारहरू सामूहिकतातर्फ उन्मुख भएनन् भने हामीले सफलता प्राप्त गर्न सकौँला। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामी अत्यन्तै जिम्मेवारी बोधका साथ यस महाधिवेशनमा दृष्टान्त योग्य दुनियाँका लागि नमुना महाधिवेशन, नेपालका लागि मात्रै होइन, नेपालको पार्टीका लागि मात्रै होइन, दुनियाँका लागि नमुना महाधिवेशनको रूपमा कम्युनिस्ट पार्टी यस्तो हुन्छ भनेर कम्युनिस्ट दुनियाँबाट समाप्त भयो होइन, कम्युनिस्ट दुनियाँमा नयाँ कुशलताका साथ, नयाँ उचाइका व्यवहारका साथ, नयाँ सफलताका साथ अगाडि बढ्दैछ भन्ने कुरा हाम्रो यस महाधिवेशनले दुनियाँलाई एउटा दृष्टान्त दिनुपर्दछ। हामी दुनियाँका अगाडि यति खुला छौँ आफ्ना प्रतिबद्धताहरूप्रति, देशप्रतिका प्रतिबद्धता, लोकतन्त्रप्रतिका, जनताप्रतिका, संविधानप्रतिका, लोकतान्त्रिक गणतन्त्रप्रतिका, हामीले लडेर बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिका, तिनको सकेसम्म सफल कार्यान्वयन गर्दै गएर कमीहरू रह्यो भने तिनलाई सच्याउने प्रतिबद्धता, ती खुल्ला विषयहरू हुन् हाम्रा। हामी त्यसमा राजनीतिक कुराहरूमा हामी कुनै लप्पन छप्पन गर्दैनौँ। त्यसकारण मैले कमरेडहरूसँग यो कुरा विश्वास लिएको छु, यो महाधिवेशन दुनियाँमै त्यस्तो एउटा नमुना महाधिवेशनका रूपमा हुनेछ। पूर्ण लोकतान्त्रिक अभ्यास, उच्च समझदारी, व्यापक सहमति, सुदृढ एकता, यही हाम्रो कुरा हो, यही हाम्रो नीति हो र यस नीतिको कार्यान्वयन हामी यस महाधिवेशनबाट गर्नेछौँ।